हेलो एभ्रिवान, ल फेरि एनदर अमेजिङ डे। आज चाहिँ यो भेन्यूमा the concept पबमा चाहिँ काठमाडौँबाट एउटा अमेजिङ ब्यान्ड आउनुभएको छ। It's one of my favorite band होइन। मैले उहाँलाई काठमाडौँमा पर्पल हेजमा एकचोटि हेरेको थिएँ। They were amazing and they have their original songs too. The Concept Club and पबमा आउँदै हुनुहुन्छ आज। सो अब आजको दिन सायद रमाइलो हुन्छ होला। We will see. उहाँको गीतहरू हेर्नेछौँ, तपाईँलाई पनि सुनाउनेछौँ है त। Stay tune.
Here
they are. Sound check भइरहेको रहेछ यहाँ।
ठिकै छ, भोकल्स अलिकति बढाइदियो, ठिकै हुन्छ।
Well, brother, welcome to Butwal है। Welcome to Butwal है। दाइ तपाईँलाई पनि welcome to Butwal होइन।
Thank you, thank you.
Why so serious?
Oh man, I'm always serious.
यहाँ चाहिँ मेकअप सेकअप हुँदैछ है।
कसले हान्यो?
तिमी के भन्ने अशोक आज?
म एकदम म होइन, म एकदम
फ्रेङ्केस्टाइन बन्ने कि भेम्पायर बन्ने?
पीडित पीडित।
दुखी दुखी भित्रैबाट रुँदा रुँदा आँसु भ्याइएको जोकर जोकर फेरि।
तिमी के बन्ने हिमाल?
म त यत्तिकै जोकर छु।
रातो नाक मात्रै लाउनुपर्छ कि?
त्यो गरे पनि भयो नि, नाकमा मात्र रातो लगाउने अनि यहाँनिर सेर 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 लगाइदिने।
आज खतरा मेकअप हुन्छ है।
पाकेको वाला
मेहनत लाग्छ नि है तर मेकअप गर्न पनि।
धेरै मेहनत हुँदो रहेछ। आज आएर चाहिँ मैले विवाह बहिनीको मैले जे त्यो विडम्बना बुझिरहेको छु।
मेन कुरा एक्सपिरियन्स। दीपक दाई welcome to Butwal होइन। अनि हाम्रो दीपक दाई चाहिँ परिवर्तनको बेसिस्ट एन्ड फाउन्डर अफ सबैभन्दा पुरानो मेम्बर हाम्रो परिवर्तन ब्यान्डको होइन।
Thank you. बाँकी
ओके दाई, तपाईँको ब्यान्डको बारेमा केही भनिदिनुहोस्। हुन त मोस्ट अफ the मान्छेलाई थाहा छ नि त स्टिल होइन। अब आउने नेक्स्ट प्लानहरू के छ होइन, अनि अहिले के भइरहेछ, बुटोलको हिजोको एक्सपिरियन्स कस्तो भयो, आजको के छ?
हामी हिजो अति रमाइलो भयो, आज पनि एक्सपेक्टेसन हाई नै छ। Let's see है। अब एकछिनमा हामी सुरु गर्छौँ। अब रमाइलो फिल भइरहेछ।
के अरे कति वर्ष चाहिँ बुटोल?
3.5 इयर्स, 3.5 वर्ष पछाडि, 3.5 वर्ष।
3.5 years. लास्ट टाइम पनि रमाइलो भएको थियो।
लास्ट टाइम चाहिँ खासै रमाइलो भएन यार, किन भन्दा त्यो बेला कन्सेप्ट नयाँ नयाँ थियो नि त, त्यो कारणले गर्दा अनि ब्यान्डहरू पनि रेगुलर बेसिसमा राखिरहेको थियो।
I get.
अनि त्यो बेला हामी आयो अनि मान्छेहरू खासै त्यति धेरै थिएन। त्यही जस हामीले चाहिँ रमाइलो गऱ्यौँ, हामीले चाहिँ एकदमै रमाइलो गऱ्यौँ।
आज पनि रमाइलो गर्नुपर्छ।
Sure, definitely.
अनि मैले चाहिँ उहाँलाई आफ्टर कति तिन वर्षपछि हेरिरहेको छु होइन, काठमाडौँ पर्पल हेजमा हेरेको। So I'm really excited. Plus नयाँ गीतहरू लाइभ सुन्न, म त्यति बेला चाहिँ सुन्न पाएन होइन, अब अहिले चाहिँ एकदम एक्साइटेड छु नयाँ गीतहरू सुन्नलाई। अनि के छ नेक्स्ट प्लानहरू? अब नेक्स्ट प्लानहरू अब
नेक्स्ट प्लान्सहरू भनेको चाहिँ अब त्यही अब सङहरू रेकर्ड भइरहेछ, ओरिजिनल्सहरू, भिडियोहरू आउँछ, अब एल्बम, अब यही कोभिडले दुःख दिएन भने चाहिँ, अब कोभिडले दुःख दियो भने त अब फेरि नुडल्समा छौँ हामी, स्पोटिफाईमा पनि छ, आइट्युन्समा पनि होला कि सायद, अलि आइडिया भएन।
तपाईँहरू के केमा हुनुहुन्छ? नुडल्समा हुनुहुन्छ होइन, स्पोटिफाईमा हुनुहुन्छ होइन, युट्युब, स्पोटिफाई, नुडल्स सबैमा चाहिँ पाउनु पऱ्यो अब परिवर्तन ब्यान्डलाई होइन, माया गर्नु पऱ्यो।
नुडल्स।
हुन त एकदम काठमाडौँको सबैभन्दा फेभरेट ब्यान्ड चाहिँ हो। अब छिट्टै अब नेपालको पनि very soon है।
Thank you so much, यार.
Thank you so much दाइ।
Yeah. Cheers for D-Tunes too. A big shout out to हाम्रो अमन भाइ।
Thank you दाइ, thank you, thank you दाइ, thank you.
दाइ, यहाँ ब्याक टु ब्याक इभेन्टहरू दामी दामी भइरहेछ होइन। अब के छ दाइ प्लानिङ? आज पनि एकदम राम्रो ब्यान्ड है, अस्ति पनि हाम्रो हिजो मङ्की टेम्पल, त्योभन्दा अगाडि सबिन राई होइन, त्योभन्दा अगाडि योगेश थापा। अब के छ दाइ प्लानहरू?
अब भन्न अहिले नभनिहाल होइन,
जस दामी दामी प्लान छ, त दाइ
दामी दामी प्लान छ। अब तिहार पछाडि चाहिँ
तपाईँले जस दामी गर्नुहोस् दाइ होइन, किनभने अब मान्छेलाई त्यो राम्रो ब्यान्ड हेर्नलाई काठमाडौँ जानुपर्छ होइन, पहिला जस्तो कन्सर्ट पनि हुँदैन होइन। तपाईँले इभेन्ट बोलाउनुहुन्छ नि, भन्नु त्यो सही हो क्या, त्यो चाहिएको पनि थियो क्या। अनि अरू केही छ दाइ मेसेजहरू?
अरू त अब त्यही हो,
कन्सेप्टको थ्रुबाट मेसेज भन्नु न भ्युवर्सहरूलाई, कन्सेप्टको थ्रुबाट के, कन्सेप्टको तपाईँको तर्फबाट।
ठिकै छ। अब हिजोको दिनमा चाहिँ अब बुटोलमा पनि अब आर्टिस्टहरू हेर्नको लागि चाहिँ अब एकदमै कुर्नु पर्थ्यो। अहिले चाहिँ हामीले एउटा कन्सर्ट भेन्यू चाहिँ बनाएको छ होइन, it's a concert venue है। सो त्यही भएर चाहिँ त्यस्तै किसिमको आर्टिस्टहरू चाहिँ ल्याएर हुन्छ कन्सर्टमा नयाँ नयाँ आर्टिस्टहरू।
सबैलाई सबै आउनु पनि होला, आउनु पर्छ।
सबैजना चाहिँ आउनु होला है।
इभेन्ट सक्सेसफुल अझै राम्रो आर्टिस्ट बोलाउनु मिल्छ त होइन,
रक ब्यान्डलाई चाहिँ सबजनाले चाहिँ सपोर्ट गरिदिनु होला।
गरौँ होइन, किनकि मान्छे आयो भने अझै राम्रो अझै बोलाउनु मिल्छ नि त होइन। अनि स्यान्डल भाइ मजा आइरहेको छ त?
एकदम दाइ,
तिम्रो one of the favourite band होइन परिवर्तन?
एकदम अनि भयो, सक्सेसफुल भयो।
एकदमै होइन। अनि उस हो कि होइन फेरि?
3 इयर्स पछि फेरि हेर्न पाउँदा खुसी लाग्छ।
अनि तिमीलाई डिटुन्स त मन पर्दैन अरे हो?
दाइ त्यस्तो होइन, त्यस्तो नभन्नु न यार। होम
मनमा छ नि डिटुन्स त होइन?
एकदम मनपर्छ दाइ, डिटुन्स झन् हरि भयो दाइ।
कस्तो भइरहेको त सुरेन?
सब
रमाइलो भइरहेको। सो ब्रो होइन, एकदम दामी अमेजिङ साउन्ड होइन, खतरा साउन्ड मिलाइदियो आज होइन, सुन्न नि मजा आयो।
ठिक्क साउन्ड थियो।
ठिक होइन, मजा आयो होइन। के अरे कसम?
सुरेन्द्र साउन्ड।
ए ल सही हो सही होइन। एन्ड thank you for है, आज मजा आयो सुन्न होइन, Thank you so much.
हजुर।
अनि मैले यस्तो के अरे आफूहरूको फर्स्ट उसको त्यो अफिसियल सङ बजाएको थिएँ नि, त्यसको पनि मैले दामी भिडियो बनाइदिन्छु।
मजाको सही हो।
दिपक दाई, thank you so much, thank you so much bro. And specially होइन विजय सरलाई चाहिँ thank you so much, यो परिवर्तनलाई चाहिँ यसरी राम्रो वेमा म्यानेज गरिदिनु भएको, अनि यहाँ पनि लिएर आउनु। रसी लिएर आऊ, रसी लिएर आऊ। And Mister Gopi, what an amazing voice होइन। अनि प्लस यस्तो के भन्ने अब परिवर्तनको पर्फर्मेन्सहरू हामीले पनि आज धेरै कुरा सिक्न पायौँ कि, कसम होइन, अनेस्टली भने होइन,
Thank you so much, means a lot.
धेरै कुरा सिक्न पायो। अब हामीले पनि त्यसरी नै हुन्छ नि, अब हाम्रो मिस्टेक्सहरू त्यो तपाईँहरूबाट सिकेर हुन्छ नि, वर्कआउट गरेर अझै कसरी हुन्छ, अझै परिवर्तन जस्तै राम्रो
हामी भन्दा राम्रो भन्ने नै हामी जस्तै हामी भन्दा राम्रो
अभियसली हुन्छ होला है। And thank you so much Raman है, मजा आयो सुन्न। तपाईँलाई thank you so much होइन।
नमस्ते, हेलो बुटोल।
होइन अघिबाट नमस्ते हेलो भन्छ कि अलि धेरै भन्नु पऱ्यो कि।
नमस्ते बुटोल, हेलो।
हजुरलाई कस्तो भयो त एक्सपिरियन्स हाम्रो परिवर्तन ब्यान्डको?
मलाई एकदमै रमाइलो भयो।
एकदमै रमाइलो भयो है। र हजुरलाई कस्तो भयो त?
एकदमै रमाइलो लाग्यो।
एकदम रमाइलो लाग्यो है। Thank you so much everyone है फर कमिङ here होइन, thank you so much. अनि फेरि आउनुपर्छ है सबैजना। Thank you दाइ।
Everybody.
कस्तो भयो त आजको एक्सपिरियन्स?
परिवर्तन होइन, बवाल भयो नि, पर्ख्यो नि दाइ।
होइन, मजा आउँछ नि होइन?
मजा आउँछ नि दाइ।
यस्तो एकदम मजा आयो कि
बवाल।
यो मान्छेलाई काठमाडौँ बोलाउँछु आउँदैन भन्छ दिलप।
होइन यस्तो के फेरि सुन्नु न, ऊ लभ गयो भने नि फेरि हामीलाई गाह्रो हुन्छ कि फेरि, त्यही भएर म जान दिन्न, मैं नै जान दिउँगा, मैं नै जान दिउँगा।
दिलपले भनेर पठाएको उसलाई भन है, प्रेसर गर भनेर।
होइन तर he deserve it के man, he deserve it.
Thank you so much.
Honey हालेको, हनी नहालेको?
के हालेको?
यो हनी हालेको, यो हनी नहालेको।
कसरी फरक छुट्याउने भन न ल। कसरी फरक ए हनी हालेर?
बढी छ नि त दाइ योमा।
Thank you भाइ। भाइ एउटा कुरा भन न, तिमी किन यस्तो ह्यान्सी यार, के खान्छौ भन त बिहान बिहान उठेर?
के खानु? अब के हो, चरम प्लस एक बिहान बिहान एक एक चम्चा खानु होला, जस्तै हुन्छ है।
Okay, thank you so much guys for watching होइन। आज एकदम रमाइलो भयो होइन। अनि मैले।
अघि नै भने जस्तै होइन, हामीले धेरै कुरा लर्न गर्न पायौँ होइन। स्यान्डल भाइ मजा नै आयो नि होइन, एकदम दामी मजा आयो होइन। मान्छे चाहिँ अलिकति हामीले एक्सपेक्ट गर्नुभन्दा थोरै चाहिँ कम चाहिँ थियो होइन। It was amazing so होइन। अनि यो मान्छेलाई पनि एकदम thank you भन्नुपर्छ होइन फर इन्भाइटिङ परिवर्तन होइन। अब के छ त नेक्स्ट प्लान, नेक्स्ट प्लानहरू के भन न, यस्तो भनिदेऊ न सर।
परिवर्तन नेक्स्ट प्लान केही पनि छैन, त्यस्तो केही पनि छैन। जे सबैजनालाई जे हुन्छ नि कमिङ सुन हो।
तर यस्तो तर यस्तो भन न, हुन त कन्सेप्टले अब ब्याक टु ब्याक होइन बोलाइरहेको छ नि त, लाइक इभेन्टमाथि इभेन्ट दामी आर्टिस्टहरू बोलाइरहेको छ होइन। भनौँ न अब बुटवलको मान्छेले पहिला अब के राम्रो आर्टिस्ट हेर्नको लागि अब हुन्छ नि टाइम कुर्नु पर्छ कि, अनि प्लस कन्सर्ट भनेर कुर्नु पर्थ्यो, त्यो वर्षमा एकचोटि हुन्थ्यो कि। तर कन्सेप्टले ब्याक टु ब्याक गरेछ होइन, दामी कुरा हो कि। त्यस पछाडिको चाहिँ मोटिभ के हो मेन चाहिँ भन्छ, त्यसको मेन लाइक आफूहरूको चाहिँ के छ एउटा जस्तो दिमागमा यस्तो चाहिँ गर्नुपर्छ, त्यही भएर हामीले आर्टिस्टहरू बोलाएर आएको छौँ भनेर के हो मेन मोटिभ चाहिँ?
बुटोलमा पनि त मान्छेहरू निस्किनु पऱ्यो नि त होइन, निकाल्नु पऱ्यो नि त।
पऱ्यो
एउटा माध्यम भनेको इभेन्ट होइन।
इभेन्ट
अनि अर्को कुरा फेरि कस्तो हुन्छ, बाहिरको ब्यान्ड जुन ब्यान्ड ल्याए पनि बुटोलमा मान्छे आइदिन्छ, राम्रो होस् नराम्रो होस्।
आइदिन्छ, हुन्छ हुन्छ,
बुटोलको राम्रो ब्यान्ड भयो भने नि मान्छे आइदिन्न, आइदिनु पऱ्यो, हेर्नु पऱ्यो, म्युजिक बुझ्नु पऱ्यो।
पऱ्यो पऱ्यो। किनकि मान्छेहरू आयो भने नै इभेन्ट सक्सेसफुल हुन्छ र इभेन्ट सक्सेसफुल भएपछि अझै राम्रो आर्टिस्ट बोलाउनु मिल्छ नि त, त्यही त हो।
हो नि। हामीलाई पनि मान्छेहरूले त अझ जहाँ मान्छेहरूलाई थाहा हुने हो भने बाटो हुने हो नि त। मान्छेहरूले हामीलाई त्यो एउटा मान्छे आएर हेल्प गरेर इभेन्टहरूमा सपोर्ट गर्ने भने हामी अझै बुस्ट भएर खतरा खतरा आर्टिस्टहरू ल्याउँछ नि त। आफूले चाहेको आर्टिस्टलाई अगाडि हेर्न पाइने हो।
मजा आउँछ नि होइन। त्यही त, आफूले जो अब एभ्रिडे कि उसको गीत सुनिरहेछ होइन, उनीहरूलाई अब हेरिरहेछ, मजा आउँछ नि त्यो मान्छेलाई अगाडि हेर्न होइन। आफ्नो हेर्न ल जाउँ न, लास्टली के भन्नु नि त ल हाम्रो के अरे कन्सेप्टको थ्रुबाट होइन, लाइक के छ मेसेज चाहिँ अब भ्युवर्सहरूलाई कन्सेप्टको थ्रुबाट एज
कन्सेप्ट एकदम ह्यापनिङ छ, ठाउँ बवाल हो होइन। सबैजना आउनु होला, रमाइलो गर्नु होला। केही कमी कमजोरी भयो भने हामीसिमबाट चाहिँ भन्नु होला प्लिज। हामी चाहिँ त्यो कुरा चाहिँ एक्सेप्ट गर्छौँ, हामी अरू जस्तो छैनौँ। जे होस् कमेन्ट गर्नु होला, कमेन्ट गर्नु होला, राम्रो नराम्रो, राम्रोको पछाडि नराम्रो नि हुन्छ, नराम्रोको पछाडि राम्रो पनि हुन्छ।
यस बवाल नै गरिरहेको छ केटाहरूले चाहिँ
जस हामीले सुधार्ने मौका नै पाउँछौँ तपाईँहरूले भन्नुभयो भने। त्यही भएर जस हामीलाई हाम्रो कमी कमजोरी बताइदिनु होला। हामीले चाहिँ जहिले पनि बवाल दिन खोजिरहेछौँ, जस गरी पनि रहेछ।
खोजिरहेछ, गरी पनि रहेछ, गरी पनि रहेछ के।
अब बुटोलमा चाहिँ म्युजिकको रेभुलेसन चाहिँ चेन्ज गर्नुपर्छ।
सही हो, सही हो, कमन म्यान। हो यस्तो हुन्छ नि, मोटिभ चाहिँ हुनुपर्छ क्या मान्छेको, यस्तो ड्रिम चाहिँ हुनुपर्छ के नयाँ गर्ने के राम्रो गर्ने होइन। सो यसरी नै अब यस्तै यस्तै कुराहरूले गर्दाखेरि मान्छेहरूलाई मोटिभेसन हुन्छ होइन। Thank you so much Ashok, and thank you so much everyone for watching. अनि यो भिडियोलाई लाइक गर्न नभुल्नु होला, सब्सक्राइब गर्न नभुल्नु होला मेरो च्यानललाई। We will see you next time. Thank you so much.